ढोक गरे ठिक छ, मेरो पनि
कति हो गइल बा एतना?
सन्चै छ नि।
सन्चै छ आमा।
आज बल्ल बल्ल घामको मुख देखेको छ, म त बाहिरको बाहिरै छु त आज।
ए घाम लगाएर मैले पनि ट्याक्क नुहाइधुवाइ गरेँ आज।
घाम लागेको छ नि त्यता पनि?
लगाए आज त।
दसा बा रुको पूछो तनी जाके।
आज लाग्छ भनेछ नि त तराईतिर।
आज लागेको छ नि यहाँ पनि मजाले घाम लाग्यो।
धेरै दिनमा आज यहाँ पनि लगाएको छन् मजाले। अनि ज्वरो आउनु ठिक भयो त?
ठिक भयो अब त।
ए त्यही त, आज त ताता घाम अहिलेसम्म लागिरहन् बिहानदेखि।
यहाँ पनि लागिरहेको छ घाम, अनि त्यही भएर म पनि बसिराखेको, दिनभरि बसेको।
ए त्यही त, फोन गर्छु उठ्दैन, हिजो नि गरे उठाउनु भएन। अनि म त साह्रो परेछ कि भनेर नि।
होइन, सन्चो भयो अब त, मर्की लागेको थियो, अब निको भयो।
ए म पनि हिजो चेन्ज भएर वीरगन्ज आएको छु।
ए अहिले वीरगन्जैमा हो?
वीरगन्जमै हो।
ए
कति दिन यहाँ होला, फेरि दरबन्दी कता पर्छ कता पुर्याउँछ।
जता पुर्याए पनि त्यही पर्सा जिल्लाभरि त लैजाला नि, अन्त कहाँ लैजाला?
होइन, अब सरुवा हुन नि सक्छ अब यो प्रमोसन भएपछि त।
ए सरुवा अन्तै पनि लान सक्छ के अन्त, अब जहाँ पुर्याए पनि जानु परिहाल्यो बाबु, अब त्यस्तै।
ईश्वर आएन होला स्कुलबाट?
स्कुलै छैन नि, यो जाडोले गर्दा छुट्टी दिएको छ त
नगरपालिका छुट्टी दिएको
केटाकेटी केटाकेटीको नि?
नगरपालिकाले। नगरपालिकाले केटाकेटीको पनि छुट्टी दिएको छ अहिले, नगरपालिकाले सबै छुट्टी दिएको छ अहिले।
ए अस्ति अस्ति चिसो भएर दियो होला, अहिले अब फेरि घाम लाग्न थाल्यो।
चिसो भएर दिया होला, अब घाम लाग्यो, पर्सि आइतबारदेखि पो पढाइ हुन्छ भनेका छन् त यिनीहरूले।
ए अनि चिया सिया खाजा खानुभयो कि भएन?
अहिलेसम्म छैन। छोक्रो आएको नखाइ त को बस्छ त?
दिदी कता घुम्न गयो होला?
दिदी घुम्न गएको छ, सानी नानी पनि घुम्न गएको छ।
दिदी बहिनी
दिदीसँगै? ए
पछाडि दिनभर
दिदीलाई दिनभरि छोड्दै छोडिनँ, पछ्याइ आज गइसँग।
ठिकै भयो त। ए भइगयो भने त त्यो घर बस्यो नि मोबाइल मात्रै हेर्थे खुट्टा।
नुहाइ आज नुहाइलाई आज नुहाइ
मोबाइल मात्रै हेर्छ, दिदीभन्दा छिटो हिँड्छ, हिँडिहाल्छ, आएको लैजा नि त भनेर पठाइदियो।
नुहाइ नुहाइभरि दिदीले नुहा घुम्न लान्छु भन्नुभएको छ नि त, त्यसो
नुहाइसो भने घुमाउनु लान्छु, नभए लान्न भनेको थिएँ, अनि त्यही भएर गई।
ए ठिक छ त, खुट्टा तन्काउने भयो त्यसले नि। अस्मित खेल्न पुग्यो होला?
छैन, भित्रै होला नि।
बेला भएन।
ए ल ल आमा, के छ भनेर गरे, ज्वरो आएको थियो अस्ति।
ल ल, केही छैन, सन्चै छ यहाँ त सबैलाई।
ए ल आमा ल, यहाँ पनि सन्चै छ।
अनि अब यो बढुवा भएपछि त अलि घर आएर बस्न पनि पाइँदैन।
अब माघे सङ्क्रान्तितिर पाइन्छ कि अहिले त के पाइन्थ्यो।
अब सरुवा गऱ्यो भने के पाउँदैछ होला माघे सङ्क्रान्तिमा?
त्यही त, अब सरुवा गर्छ होला कतातिर।
र त सरुवा गऱ्यो भने कता पुर्याउने हो?
अब एक हप्ता जतिमा थाहा हुन्छ, अनि त्यसपछि बल्ल अनि यतै पऱ्यो भने बिदा पाइएला, अन्त पऱ्यो भने फेरि नयाँ ठाउँ जानुपर्छ, के पाइएला र।
यी माइथानै पठाउँदैन होला त।
पठाउँदैन होला खै, भन्न त भनेको छु तिमी स्थानै भनेर, अब के गर्छन् अब।
माइथानै पठाइदियो बरु आनन्दै हुन्थ्यो, नजिकै पनि हुन्थ्यो।
भनेको छु त्यहाँ नभए उता महोत्तरी जलेश्वर बरु जनकपुरसम्म ठिकै हुन्थ्यो भनेर भनेको छु के अरे, अब के गर्छन्।
ए ल ल, अब अर्काको खटन अब हाम्रो खटन होइन, के गर्नु, आफूले भनेर हुँदैन।
ल त्यही त भने, भन्न त नजिकै भनेको छु, अब खै हालिदिन्छन् कि।
खै
ल ल आमा ल, म त त्यही बिरामी हुनुहुन्थ्यो कस्तो भयो भनेर फोन गरेँ।
अहिले सन्चो भयो अब त, यहाँ बत्ती बसिरहेको।
अहिले त टल्ल हुनुभएछ, अनुहार पनि उज्यालो भएको छ आज त।
अब सन्चो भयो, अलिक खाना चाहिँ अलिक मिठो हुन थालेको छैन, अलिक मुख मिठो भएको छैन।
अलिक के रुच्छ त्यही ल्याउने, नयाँ नयाँ तरकारी सरकारी ल्यायो भने भात रुच्छ नि।
ल्याएको पनि छ, अब छ पनि गरेँ पनि।
त्यो मुख
अलिक मुख मिठो चाहिँ भइसकेको छैन, तर अब सन्चो भयो, ज्वरो त छैन।
त्यो एउटा एउटा काजुको टुक्रा यसो मुखमा हालिरहनु न, अलि रसिलो
त्यो काजु त झन् साह्रो पोरै गनाएर मुखै हाल्नु भएको छैन, चिया खान्न अचेलभरि हेर्नु।
चिया त खान्छ आमाले,
दामी।
त्यो अस्ति ज्वरो आएको खाएको अह बन्द, केही खानु मन लाग्दैन।
हर्लिक्स खानुहुन्छ बिहान,
हर्लिक्स एक बिहान एक गिलास खाने गरेछ, अनि जीवन जल खाने गरेछ, त्यति।
झन् जाडो लाग्यो बिहान दिउँसो बेलुका आमाले चिया खाइरहनुहुन्छ भनेर एक बोरी चिनी ल्याएको चिनी।
ल्याएको नि चिया अस्ति त्यो ज्वरो आएको बेला खाएँ, अचेल त्यो चिया हेर्नै मन लाग्दैन।
ए ऊ हाल्ने ल्वाङ सुकुमेल मरिच हाल्ने अनि
त्यहाँबाट अरू खान्छ
हालेछ नि, त्यो पनि हालेछ, धुलो बनाएर राखेको छ।
कफी पनि हालेको।
कफी पनि ल्याएको छ कालले एक बट्टै, त्यही कफी खायो, त्यो कफी पनि खानु मन लाग्दैन।
ए जे खायो त्यही गनाउने भनेपछि त अनि।
अलि बार अब यो ज्वरो अलिक मुख मिठो नहुन्जेली होला। अहिले खान्न त म चिया पनि, यो ज्वरो आएदेखिको चिया पनि खाएको छैन, खानु मन लाग्दैन। बिहानै त्यही एक चम्ची ऊ हालेर हर्लिक्स हालेर एक तातो पानी एक गिलास खान्छु, त्यति हो।
ए भित्री ज्वरो अझै गडिरहेको रहेछ क्या?
छैन ज्वरो त, त्यो मुख मिठो नभए हो, त्यो ज्वरोमा खाएर गनाएको हो।
ए त्यही त, के रुच्छ के खान मन लाग्छ त्यही ल्याउने, ट्याक्क खाने, तगडा हुनु पऱ्यो यस्तो।
ल ल, हामी घरमा बसेको के त्यस्तो उ गरिरहनु पर्छ हौ, हामी जे खाए पनि खाइहाल्छौँ नि, तँ आफ्नो चाहिँ ख्याल गर्न।
हामी त उमेरदार मान्छे के छ र, त्यसै तगडै छौँ नि हामी।
ख्याल गर्न हामीलाई त घरमा त ईश्वर पनि छ, दीक्षा पनि छ, काली पनि छ, तँलाई त अब त्यहाँ को छ?
ए त्यता
आफ्नो चाहिँ ख्याल गर, अब मेरो ख्याल
ओहो, thank you दाइ यार।
हुन्छ नि।
चिन्ता नगर, मेरो चिन्ता नभए आफ्नो चाहिँ जिउको ख्याल गर, त्यति हो।
यस्तो घाम लाग्यो बेला हामी तातो घाममा बस्यो बेला त्यो तोरीको तेल यसो हात खुट्टामा दल्नु भयो भने अलि राम्रो गर्छ नि त्यसले गर्न त।
गर्थ्यो, आज त केही ढले पनि छैन, हिजो एकादशी नुहाएको थिएँ, अहिले कपालै
अब बुढाबुढी भएपछि के एकादशी व्रत पनि लिनु पर्दैन कि धामी अब।
होइन, व्रत त अब सधैँ लिइराखे, बिहान यसो नुहाइधुवाइ गरेर यसो व्रत तुलसी पूजो अनि खायो नि के च्याख्ला भात पकाएर।
चिसोबाट अलिक जोगिनुपर्छ, चिसो हुन्छ।
आ त कस्तो मजाले पोल्ने घाम लाग्यो त के को।
आज त म धेरै दिनपछि मजा घाम लाग्यो त अनि।
यहाँ पनि ईश्वरले पनि नुहायो, अस्मितले पनि नुहायो, सानो छोरीले पनि नुहायो, सबैले नुहायो, दीक्षाले पनि नुहायो, आज घाम लाग्यो भनेर सबैले नुहायो त।
म पनि एक घन्टा जति घाम भयो त्यो चौडीमा पल्टेँ अनि ज्यान तताएर नुहाएर अनि बल्ल अनि फेरि सिराकभित्र छिरेँ।
अब रात पर्यो, अब जाडो हुने बेला भइगयो।
यो विक्रम दाइ, ए सरी, त्यो विक्रम दाइको त मैले त्यो कुरा निकाल्नु।
ल ल आमा ल।
ल ल ल, राख राख।
ल।